उहाँलाई चाहिँ यति बेर फोन गर्दै हुनुहुन्छ, जो मृतक हो, मृतकको बुवालाई फोन गर्ने प्रयास गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ, साँच्चै पीडामा छ यतिखेर यो परिवार, यो परिवारले न्याय पाइरहेको छैन भन्ने कुराहरू आइरहेको छ। यसै कुरालाई हामी जोडिरहेका छौँ। मृतकको बुवासँग गरेको कललाई हामीले चाहिँ थोरै जोड्न खोजिरहेका छौँ।
भनिसक्नु पऱ्यो।
यो यसमा राखिदिनु हो, त्यहाँ राखिदिनु, अडियो आउँछ। ठुलो लाउड बनाउनु न है,
हजुर हजुर, अलिक यसो गर्नु,
हेलो,
मात्रै बोल्दा हुन्छ।
यहाँ मिडियासँग बोल्नु ल तपाईँले सबै के के छ पहिलादेखि
त्यही राख्नु, त्यही राख्नु।
त्यहीँ बोल्नु न तपाईँ।
सुरुदेखिको। ल बोल्नु बोल्नु। हेलो
हेलो हेलो,
बोल्नु।
हजुर
हजुर हजुर नमस्कार।
नमस्कार।
हजुर चाहिँ मृतकको बुवा हुनुहुन्छ होइन?
हजुर
तपाईँ यहीँ बस्नु न।
तपाईँसँग थोरै कुराकानी गरौँ। तपाईँको छोरा गुमेको छ, यतिखेर चाहिँ न्याय पाइरहनु भएको छैन भन्ने चाहिँ कुराहरू बाहिर आएको छ। यसै कुराले गर्दा हामी तपाईँको के हो सत्य तथ्य भन्ने कुरालाई खोज्ने प्रयास गरिरहेका छौँ। के भन्नुहुन्छ मिडियामा तपाईँका कुराहरू कसरी राख्नुहुन्छ, के बताइदिनुहोस् न।
अलिकति साउन्ड पो आएन त तपाईँको
हामीले तपाईँको कल रेकर्ड गरिरहेका छौँ है, तपाईँले हामीलाई यो जानकारी गराइदिन सक्नुहुन्छ।
आयो आयो। हजुर हजुर भन्नुहोस् न।
हजुर, कसरी भयो घटना?
के थियो, यहाँले कसरी थाहा पाउनुभयो?
घटना चाहिँ यस्तो, मैले सुरुदेखि भन्न चाहेको, सुरुदेखि चाहिँ कस्तो हो भने यिनीहरूको मङ्सिर कति गते यो सशस्त्र खोलेको थियो नि त,
हजुर हजुर
सशस्त्र पुलिसको, सुन्दै हुनुहुन्छ नि।
हजुर हजुर, भन्नुहोस् न।
त्यतिखेर इलाम गयो, इलाम गयो, उसलाई हेरिङ चेकमा फ्याँक्यो, हिजोको कुरा है।
हजुर हजुर
अनि हेरिङ चेकमा फ्याँकेपछि अनि मैले उसले भन्यो, बुवा म अब धरान जान्छु काम गर्नु, मेरो चाहिँ आर्मी पुलिसमा हुँदैन रहेछ भने। अनि कोसँग जाने त भने मैले, अनि होइन हामी तिनजना केटा छौँ, अब यी केटाहरू पनि यहीँ गाउँकै हुन्, उनीहरू सधैँ हिँड्ने मान्छे, सधैँ खेली हिँड्ने मान्छे, अनि जान त जान्छस् भने पैसा छ कि छैन भन्दा छ पुग्ने पैसा भने।
हजुर हजुर
अनि त्यहाँ गएँ, त्यहाँबाट गएर काम गरेँ, बसेँ, सँगै खाएँ, हिँडेँ। अनि त्यहाँबाट मलाई एकचोटि बुवा काठमाडौँ पो जानुपर्छ होला हौ भने।
हजुर हजुर। अँ,
अनि मैले भने, हेर केटा, काठमाडौँ त कहिले गएको छैनस्, त्यो नगएको ठाउँमा एक्लै जानु त गाह्रो हुन्छ, कोही रिसिभ गर्ने भयो भने म मान्छे त्यहाँ उ गरेर तँलाई म जा भन्छु, नत्र नजा भनेको थिएँ।
देखाइरहनु पर्दैन क्या। अँ, हजुर हजुर हजुर
अनि त्यहाँदेखि उसले चाहिँ मलाई के, अनि त्यहाँदेखि उसले काठमाडौँ जाने कुरा मलाई गरेन त्यति भनेपछि।
हजुर
अनि ऊ पनि त्यहाँ अरू साथीहरूसँग पनि कुरा गरेन अरे काठमाडौँ जाने। अनि त्यहाँदेखि अचानक अब त्यो 10 उसको थियो अब होइन, त्यो अब त्यो व्यक्तिसँग भेट भयो।
हजुर
त्यो व्यक्तिसँग भेट भएपछि चाहिँ अनि अब सरसल्लाह गरे अरे, अब त्यो केटाहरूलाई नै मैले सोधेको इलाममा बोलाइ अरे। अनि त्यो केटाहरूले चाहिँ अब त्यहाँ भेट भयो या त्यो घरमा, त्यो हाम्रै गाउँको बाजेको घरमा भेट भए।
हजुर
अनि त्यहाँबाट सल्लाह गरे, के गरे, अनि छुटेछन्।
हजुर
छुटेपछि चाहिँ अनि त्यहाँदेखि भोलिपल्ट उनीहरूको प्लान अरे त्यो पार्टी खाने,
हजुर
भोलिपल्ट या पर्सिपल्ट उनीहरूको प्लान पार्टी खाने।
हजुर
त्यो धरानमा माथि कोली के डाँडा भन्ने छ अरे नि, म त पुगेको छुइनँ त्यो डाँडा, पुग्नु त हो माथि, त्यहाँनिर सबै हिँडेको, तर अब अहिले नयाँ बनाएको छ पार्टी सिस्टम।
हजुर।
अनि त्यहाँ गएर पार्टी सार्टी खाए गरे। अनि हो त्यहाँनिर चाहिँ बाजे, उसको चाहिँ बाजे पर्छ है मृतकको।
भनेपछि तपाईँहरू नाताभित्रै पर्नुहुन्छ।
नाता हामी दाजुभाइ हो, सबै एउटै दाजुभाइ हो, तर पेसिङ अलग अलग दाजुभाइ भए पनि त पेसिङ अलग अलग हुन्छ नि।
हजुर
त्यो हो, त्यस्तो हो, अलग अलग पेसिङ छ। दाजुभाइ त एउटा इजम एउटै हो, ठुलो गाउँ छ हाम्रो इजमको, अलग अलग हो, तर हाम्रो एउटै दाजुभाइ, हामी मिलजुल बराबर गर्ने दाजुभाइ।
हजुर
अनि त्यहाँदेखि माथि त्यो पार्टीमा चाहिँ अब अझै जागिर पाइन्छ काठमाडौँतिर भन्यो अरे।
हजुर।
यत्रो तिनजनालाई चाहिँ म सक्दिनँ, एकजनालाई चाहिँ दिन सक्छु भन्यो अरे।
अँ अँ
अनि त्यहाँदेखि बाहिर लगेर सल्लाह गरे अरे। अब त्यो दुईवटा केटाको कुरा अनुसार बाहिर गएर निकै 10-12 मिनट गफ गरे अरे दुईजना।
हजुर।
अनि गफ गरेपछि त्यो दुईजना केटा चाहिँ अलिअलि खाएको थियो अरे, हाम्रो केटोले चाहिँ खाएको थिएन, सुरुमै खाएको थिएन अरे भन्थ्यो।
हजुर।
अनि खाएर उनीहरूले नाच्न थाल्यो अरे। उनीहरू 10-12 मिनट गफ गरे अरे बाहिर। बाहिर गफ गरेपछि अनि खायो अरे। अनि त्यो लुगा फेरि सुत्नु गयो अनि उहीसँग गयो अरे।
हजुर हजुर।
अनि उहीसँग गएपछि अनि भोलिपल्ट या पर्सिपल्ट ऊ चाहिँ अब अलिक केटा, म त काठमाडौँ गएँ भन्यो अरे यसको साथीहरूलाई।
हजुर।
अनि साथीहरूले चाहिँ अनि ल त्यहाँ अनि बेलुका चाहिँ के गर्यो भने अहिले त्यहाँ हिसाब किताब कोठाबाट लिएर बसेको मान्छेहरू हिसाब किताब के के गर्यो अरे। उसले अब बाँकी खाएको सबै उता यता तिरिराखेर बिहान 3 बजी हिँडेको मान्छे। अनि त्यो केटाहरूले एउटालाई उठायो अरे, है केटा म हिँडेँ भनेर उठायो अरे। त्यो केटाहरूले भनेको अब मलाई त के खाएर।
हजुर हजुर हजुर।
अनि अर्को केटा चाहिँले भन्यो अरे, त जहाँ पुग्छस् त्यहाँबाट फोन गर है भनेको अरे। अब फोन पनि गर्दैन के गर्दैन। अब त्यसलाई पनि काममा गएँ। अनि काममा गएपछि त्यत्तिकै त्यत्तिकै काममा गयो अनि ऊ गयो। अनि अब हामीले पनि अब धरानमै छ भनेर अब हामीलाई भनेको भए त किन कोसँग जाँदैछस् के गर्दैछस् भनेर त अब भनिहाल्थेँ। अनि अचानक 12:45 बजी जस्तो या 1 बजी फोन गरेछ आमाले। त्यो हो बिहानको 3 बजी रातिको गयो त्यो मान्छे।
बिहानको 3 बजी हिँड्नुभएको, दिउँसो अनि 1 बजे चाहिँ फोन गर्नुभयो। हजुर।
12:45 बजे या 1 बजीतिर फोन गरेछ।
हजुर।
फोन गरेपछि आमाले सोधेछ त कहाँ छस्, कोठामा छस् कि कहाँ छस् भन्दा कहाँ छु मलाई थाहा छैन, मलाई थाहा छैन कहाँ छु कि मलाई थाहा छैन भनेछ।
हजुर।
अनि उसको आमाले चाहिँ अनि त्यहाँदेखि छैन भने त अनि त्यहाँदेखि उसले भनेछ सूर्य बारे त फटा रहेछ, मेरो भाग्य यति नै रहेछ भनेर उसले त्यसरी भनेछ आमालाई।
ए भनेपछि
फटा रहेछ, मेरो भाग्य यति नै रहेछ भनेर उसले अन्तिम बोलेको छ त्यो त।
हजुर।
अनि त्यसो भन्दा त आउँदैन त किन त्यहाँ बसिरहन्छस् भनेर आमाले भन्दाखेरि म आउँदिनँ, अब मेरो भाग्य यति नै हो भनेछ। अनि भोलि हामी फोन गर्छौँ है भन्दाखेरि उसको आमाले त्यसो भन्यो। त्यहाँदेखि चाहिँ मेरो मोबाइलमा पैसा सक्यो भनेर बन्द गरेको,
हजुर।
बन्द गर्यो।
हजुर।
अनि त्यहाँदेखि अब मलाई त अनि बिहान दिउँसो पनि भनेन, म दिउँसो काममा गइरहेको थिएँ। हाम्रो एउटा सानो प्रोजेक्ट थियो त्यहाँ समितिको।
हजुर।
अब म त्यता गएँ, घरमा खाजा खानु जाँदा पनि भनेन, केही भनेन। भरे 6 बजीको म पनि अब उता कि कृषक बसको मान्छे, उता यता अब अलिअलि समाजसेवी पनि गरी हिँड्नेको मान्छे। अनि बेलुका भई 5 बजी छुट्टी भएर गएँ, भैँसीलाई घाँस दिनु, घाँस दिएर आउँदा त महिलाले मनोजले फोन गरेको थियो, यसो यसो भन्यो भनेर। त्यहाँदेखि त मलाई त्रास भयो पुरै, यो मान्छे अब पिउँदो छैन। अनि पुरैतिर फोन गरेँ, पुरैतिर फोन गरेँ, त्यसलाई कति 100 चोटि त फोन गरेँ होला मैले, उसलाई उठाउँदैन। अनि नउठाएपछि त अनि केटाहरूले, त्यही केटाहरूलाई सोधेँ। त्यो केटाहरूलाई फोन गरेर सोद्धाखेरि यसो यसो भनेको थियो भन्यो।
हजुर।
अनि मैले त्यसलाई फोन गरेँ, त्यसलाई फोन गरेपछि अनि उसले उठाएन फोन। भरे 9 बजी कि कति बजी गरेको थिएँ, म सुतेको थिएँ। अनि तपाईँको कन्ट्याक्टमा गएको अरे त्यो केटो।
हजुर।
अनि के अनि केटो त फोन उठाउँदैन, हरायो त भनेको त त्यसो आर्य भतिज मलाई भतिज भन्छ है, यो मलाई त डर लाग्यो त यस्तो भन्छ, यो त खोज्नुपर्छ भने।
अँ।
अनि डराउनु, म डराउनु नडराउनु म जान्दिनँ, तपाईँको नाम लिएको छ मैले भने। अनि त्यो मान्छे त के छ भने। अनि अब त्यो त्यसो भएपछि अहिले भोलिपल्ट 4 बजे चाहिँ ठ्याक्कै पुलिसले घरमा मेरो श्रीमतीलाई फोन गर्यो।
हजुर।
श्रीमतीलाई फोन गरेपछि श्रीमती म त आयो काम गरेको ठाउँमा। अनि त्यो एकछिनबाट फेरि मलाई फेरि पुलिसले फोन गर्यो, मेरो नम्बर पनि पत्ता लगायो, अर्को दियो। अनि तपाईँको यस्तो मनोज इजमजी तपाईँको छोरा हो भन्दा मेरो छोरा हो, तर मनोज इजम भन्ने धेरै छन् त्यहाँ, त्यसको प्रमाण त्यहाँ छ होला, त्यो प्रमाणहरू हेर्नुहोस् त भनेर हेरेपछि तपाईँको नाम के हो भने बुद्धजी हो, तपाईँकै छ यहाँ बुवाको नाम।
भन्नुभयो पुलिसले। अनि त्यहाँदेखि त्यो मान्छेले जस्तो म यहाँबाट अब हिँडेँ नि त,
हजुर।
यहाँबाट अब त्यो लासको गर्ने त हिँड्नु पऱ्यो, मलाई खबर भएपछि। अनि म यहाँबाट हिँडेको कन्ट्याक्ट त्यो पनि कति खबर गर्यो, त्यो थाहा भएन।
हजुर।
म चम्बु पुगेको थिएँ। चम्बु पुग्दा मलाई के भन्यो भने कहाँ पुग्नुभयो बच्ची भने,
त्यो एसएमएस पनि आएको थियो अरे
हजुर।
म थेचम्बु पुगेँ काका, अनि यत्रो गम्भीर अवस्था छ भने। अनि त्यहाँदेखि मलाई ऊ अब कसले फोन गर्यो ऊ गयो भन्ने कुरो। अनि त्यहाँदेखि चाहिँ मलाई डाउट लाग्यो, अब यो मान्छे अलिक पैसावान पनि हो, दाजु बाबुहरू लाउने। अनि मैले मेरो भाइ लगेको थिएँ, मेरो काकाको छोरा बाइक उसको बाइक थियो।
हजुर।
अनि आऊ मैले भने आऊ केटा आज हामी नेपालमा डाइरेक्ट मैले भने लोकेसन त अब नबताउ सिधा उनीहरूलाई भने मैले।
हजुर। हजुर।
अनि त्यहाँदेखि लोकेसन पनि उसलाई सिधा बताइनँ।
हजुर।
म त्यहाँ भेट्दा म माथि डाँडामा थिएँ, चिटिङबाट गएको, तल पुग्ने डाँडा भन्ने ठाउँमा पुग्दा फेरि गऱ्यो फोन।
हजुर।
अनि मैले भने त्यहाँदेखि चाहिँ अनि मैले त्यतिखेरदेखि चाहिँ अनि मैले उसलाई लोकेसन उल्टै बताएँ, म अहिले तर बालुचोक पुगेको छु भने।
हजुर। हजुर। हजुर।
अनि त्यहाँदेखि फेरि फोन अरूको नम्बर अनि उठाइन, फोन गरे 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 उठाइन।
हजुर।
अनि फेरि अर्को नम्बर फेरेर गऱ्यो, त्यो उठाइन, दोस्रो नम्बरमा उठाएको उही बोल्छ। अब अर्को नचिनेको नम्बर आउँदा त उठाउनु पऱ्यो नि को रहेछ भनेर।
हजुर।
अनि उही बोल्छ, अब बत्तिस कहाँ पुग्यो हो भन्छ। म त अहिले त इलाम पुग्न आँटेँ भने, म गोपेटार पनि पुगेको छुइनँ, इलाम पुग्न आँटेँ भने।
हजुर। हजुर।
अनि त्यहाँदेखि गोपेटारमै बसेँ म, गोपेटारमै बसेर बिहान गएको त्यहाँबाट इलाम, र पनि फेरि गर्छ, भोलिपल्ट पनि गर्छ।
हजुर।
अनि अहिले अर्को कुरो, अब त्यो तपाईँ अहिले पहिला चाहिँ मिडिया कि अहिले अर्को?
हजुर, अर्कै हो, अर्कै हो, पहिलाको होइन, हामी पहिलोचोटि गर्दैछौँ।
अनि अर्को त्यो मिडियाले पहिला हालेको थियो नि त,
हजुर।
त्यो मिडियाले हालेको कुरा चाहिँ अनि कस्तो भन्यो भने हिजो मलाई फोन गरेको थियो, हिजो बिहान त्यो मिडिया सरले मलाई फोन गर्नुभएको थियो, बुबा तपाईँको हामीले गरेको थियौँ, तर एकजना काठमाडौँ बस्नेले मलाई डिलिट गर भनेर भन्यो।
हजुर। हजुर।
अनि त्यो नम्बर मलाई दिनु न भने मैले त्यो मिडिया सरलाई।
हजुर।
अनि उहाँले मलाई नम्बर दिनुभयो।
हजुर।
अनि मैले उसलाई फोन गरेर कुरा गरेँ, होइन किन अनि तपाईँले चाहिँ यस्तो यस्तो केसमा तपाईँले चाहिँ डिलिट गर भनेर भन्नुभयो त भनेर मैले सोधेँ उसलाई।
हजुर।
अनि उसले भन्छ मिडियाहरूले बढाइ चढाइ गरेर लेख्छ त्यो भएर भनेको भन्छ।
हजुर।
अनि मलाई त झन् फेरि कतिको, अब म फेरि त्यो अब यो उसमा परिराखेको मान्छे, अनि त्यसमा त्यसो भए तपाईँ पनि त्यहाँ हुनुहुन्छ, अब त्यसो भए तपाईँलाई पनि म हालिदिन्छु, मैले सिधै भने तपाईँलाई नै हालिदिन्छु, यही नम्बरमा हालिदिन्छु, यो नम्बरबाट चाहिँ के के हुने हो म।
हजुर। हजुर। हजुर।
अनि त्यसो भनेपछि उसले चाहिँ के भन्यो भने दाजु मैले त्यसो भन्न खोजेको होइन, मैले चाहिँ मिडियाहरूले चढाइ चढाइ कुरा गर्छ र त्यो भन्न खोजेको, त्यो भन्न खोजेको हो भने तेरो छोरालाई चाहिँ यस्तो हुँदा तँलाई कस्तो हुन्छ, मैले त्यसै भने सिधै ठाडै भाषाले तँलाई कस्तो हुन्छ भनेर भनेपछि होइन दाजु मैले त्यस्तो गर्नु खोजेको होइन, म बरु सहयोग गर्न तयारी छु, त पछि के भन्न थाल्यो नदिनुहोस् त्यस्तो कुरा,
हजुर। हजुर। हजुर।
त्यो फर्काउने मान्छे मिडियाले।
तपाईँ मेरो धान पुगेको छ, त्यस्तो कुरा नगर्नुहोस्।
हजुर।
अनि फेरि फोन गरेको छु, तेरो घर चाहिँ कहाँ हो?
हजुर। हजुर।
अनि ताप्लेजुङ भने, ताप्लेजुङ कहाँ? टोखु। टोखु कति नम्बर वार्ड? सबै सोधेँ नि मैले, 6 नम्बर वार्ड भने, 6 नम्बर वार्ड।
हजुर।
त्यहाँदेखि मुनिको मेरो सबै आफन्त मान्छे छ, तँलाई के गर्नुपर्छ म पनि गर्छु, तर एकछिन यहाँ म अलिक समस्या परेको छु भनेपछि अनि ऊ निकै नरम भयो।
हजुर।
अनि त्यस्तै त सर के गर्नु भन्नु पऱ्यो।
जस्तो एसएमएस
मुख्य कुरा चाहिँ खास अनि अर्को कुरा यहाँ सुन्नुहोस् है, हाम्रो रिसिपी केही थिएन, यिनीहरूले कुनै कुरामा युज गरे कि जस्तो पो मलाई त त्यस्तो लाग्न थाल्यो क्या। रिसिपी केही थिएन।
पहिले चाहिँ सम्बन्ध राम्रै थियो तपाईँहरूको?
अब यहाँ गाउँमा हजुर
पहिले चाहिँ सम्बन्ध राम्रै थियो?
सम्बन्ध राम्रै थियो, काका भतिजो भनेर बसेर खान्थ्यौँ, यहाँ गाउँमा आउँथ्यो, बसेर खान्थ्यौँ, गर्थ्यौँ, हेर्थ्यौँ।
जस्तो एसएमएस पनि आएको छ भन्ने कुरा आएको छ नि, म यहाँ
अनि एसएमएस छ,
के भनेर आएको छ?
त्यहाँ चाहिँ दोमुखा उसमा मान्छे मारियो भनेर लेखेको छ। खै त्यहाँ कता कता के के त्यो केटाहरूले राखेका छन् दुईवटा छोराहरूले।
होइन, कस्तो थियो अरे एसएमएसमा अलिक प्रश्न भनिदिनुहोस् न।
प्रष्ट म तपाईँलाई एकछिन म फोन गरेर केटालाई सोधेर भन्छु ल, मसँग त छैन।
हामीलाई त्यो एसएमएस हामीलाई पठाइदिनु भए पनि हुन्छ, हामी नम्बर पठाइदिन्छौँ।
अनि एक किसिमले
हुन्छ, जब नम्बर तपाईँलाई नि
हजुर भनेपछि
हजुर।
म नम्बर दिन्छु त, त्यो केटोले तपाईँलाई सेन्ड गरिदिन्छ।
होइन हुन्छ, अहिले एकछिनमा गर्छौँ कि त्यो जस्तो अब तपाईँहरूले अहिले किटानी जारी दिनुभएको छ होइन?
हजुर
ए भनेपछि माग के हो खासमा?
हजुर,
अब के हुन्छ, न्याय पाउनुपर्छ भन्ने खालको अथवा के माग गर्न चाहनुहुन्छ अब?
न्याय त पाउनु पऱ्यो नि त। त्यो त अब यस्तो छोरो जस्तो 21 वर्ष 21-22 वर्षको छोरो अब उसरी मार्छन् भने त यो त यतिकै छोरो पनि त भोलि त खतम पनि गराउँछ।
हजुर।
अनि यो त न्याय पाउनु पर्यो। अनि अब म आउनेवाला पनि छु त्यति घरतिर, म यहाँ आएर अब के के गर्नुपर्ने गर्नु पर्यो। न्याय नपाए त भएन। त्यस्तो मान्छेहरूलाई त जेल दिनुपर्छ कि फाँसी दिनुपर्छ, होइन भने त अब अर्कै तरिका बदलाको बदला दिनुपर्छ नि, दिनु पऱ्यो नि त। अब समय पऱ्यो भने त बदलै दिनु पऱ्यो।
हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हजुर।
दर्शकबिन, अहिले तपाईँले सम्पूर्ण कुराहरू बुझिसक्नु भएको छ। जस्तो तपाईँहरूको साथ सपोर्टको खाँचो छ, जति सक्दो तपाईँहरूले भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुर्याएर चाहिँ जति सक्दो यो सम्बन्धित निकायसम्म भिडियोलाई पुर्याएर अन्यायमा परेको परिवारले चाहिँ एउटा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरको छोरा चाहिँ गुमाउनु परेको कति धेरै पीडा होला बुवा आमाहरूलाई, तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ। उहाँहरूको घाउमा चाहिँ मलम लगाउनको लागि तपाईँहरूको सबैजनाको साथ सपोर्टको आवश्यकता पर्छ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। यहाँको सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई दिँदै जानेछौँ, तपाईँहरू हामी सँगै रहनुहोला।